धेरै बेर सोचिसकेपछि दिमागमा एउटा कुरा आयो, सबै थोक भएर पनि केही नभए जस्तो मेरो कर्णालीको कविता आयो। ती पाटनका बुकी फुल सेताम्मे भएर फुलिरहेछन् बुढो कर्णालीका शिरहरूमा र त्यही दुर्गन्धित फुलले जन्माइरहेछ नाबालक यार्सा। यार्साले चुसिरहेछ कर्णालीको रगत र परिवर्तित भइरहेछ कर्णाली चिसो चिसो र निरन्तर चिसोमा। जब गुराँसले भरिन्छ कर्णालीको सिन्दुर, खसको साम्राज्यबाट गोठालाहरू सोध्छन् भेडा र घोडाले बोलिरहेको भाषामा, जो राजधानीले बुझ्नै सक्दैन, हामी कैखा हुन्तान हौँ भनेर, हामी कैखा हुन्तान हौँ भनेर। मूल्य र मूल्यहीनतामा यो कर्णाली आफ्नै गुप्ताङ्गमा हेर्छ र देख्छ त्यसकै छायामा उम्रिरहेका गुच्ची च्याउ र त्यसका सन्तानहरू। पहाडको गोल उचाइमा सम्म फैलिएको जिउलो भएर पनि एक छाक मात्र खान पुग्छ, त्यो पनि आधाको आधा वर्ष मार्सी धान। हजारौं सुलिगढहरू छ्याङ छ्याङ गर्दै कर्णालीमा फाल हाल्छन् निष्पट्ट अँध्यारोलाई गिज्याउँदै जिस्क्याउँदै र तर्साइरहन्छन् ताराहरूको उज्यालोमा रात काट्ने बस्तीहरूलाई, ताराहरूको उज्यालोमा रात काट्ने बस्तीहरूलाई। दुबोभन्दा बढ्ता उम्रिएका पदमचाल, सर्पगन्धा, पचअम्ले, चिराइतो जहाँ उम्रिए त्यहीँ लम्पसार परेर मस्त निन्द्रामा बस्छन् र स्वास्थ्य चौकीको बेडमा सिटामोल र जीवनजल नपाएर मरिरहन्छन् यहाँका मान्ठहरू। अन्तर्जातीय विवाहका दुलहा दुलही झैँ सजिरहन्छन् रारा र से-फोक्सुण्डो। मस्टोले मैठा आशीर्वाद थुपारेर मालिका माईको दृष्टिमुनि चन्दननाथ, भैरवनाथ, छायानाथको छायामै लटपटिएको कर्णाली कसैलाई कठै कर्णाली मलाई आहा कर्णाली, मलाई आहा कर्णाली। धेरै बेर सोचिसकेपछि दिमागमा एउटा कुरा आयो, सबै थोक भएर पनि केही नभए जस्तो मेरो कर्णालीको कविता आयो। धन्यवाद।